यता चाहिँ हाम्रो मकै बारी, अन्त पारिपारि चाहिँ हाम्रो के भन्छ इस्कुस बारी हो। हामी चाहिँ मकै बारी, मकै भन्दा चाहिँ इस्कुस लगाउँछौँ, तर यो पालिदेखि चाहिँ हामी मकै नै बेसी लगाउने सोचिरहेको छौँ होइन। किन भन्नुहोस् त, मकै पनि राम्रै हो नि त। इस्कुस खेती मात्रै राम्रो भन्ने कुरा त आउँदैन, सबै नै खेती गर्नु पर्यो होइन। हाम्रोतिर चाहिँ इस्कुस यतिको भएको छ अहिले होइन, तर लोथर्के अन्त मृगहरू लागेर, दुम्सी लागेर, तर योपालि चाहिँ गर्नु रहेछ योपालि चाहिँ होइन। इस्कुसहरू पनि राम्रोसँगले आउनै दिएको छैन, के भन्छ मृगहरू लागेर। यता चाहिँ क्युटीको घर हो, यहाँ चाहिँ क्युटी बस्छ होइन। अन्त आनन्दले बसिरहेछ क्युटी पनि होइन। क्युटीलाई चाहिँ एकदमै खुसी छ यहाँनिर बस्नमा होइन। सोत्तरहरू ड्यामडुम राखिदिएको छ नि त हामीले। अन्त क्युटी चाहिँ एकदम शान्त स्वभावको छ, एकदमै राम्रो खालको छ नि त यो चाहिँ। अन्त यहाँ चाहिँ हामीले पछुवा फर्सी रोपेको। अन्त यो चाहिँ हाइब्रिड भनेर चाहिँ रोपेको, हाइब्रिडले चाहिँ माटो बिगार्छ भनेको सुनेको थिएँ फेरि मैले। यो चाहिँ काँक्रा रोपेको हामीले, कति सजिलैसँगै रोप्न सकिन्छ काँक्रा है। यसरी मल लगाएर चाहिँ झासुसे छोपिदियो भने मजाले फलिहाल्छ। सबैजनामा फेरि पनि जय मसीह, नमस्ते। सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला है। म पनि सन्चो सुबिस्ता नै छु। अन्त सबैभन्दा सर्वप्रथम चाहिँ आज म इस्कुस बारी अनि मकै बारीको भिडियो लिएर आएको छु। अनि सागसब्जी बारीको, घरमा कति के के पालेको छ भन्ने कुरा लिएर आएको छु। अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला, फुल वाच गरिदिनु होला है। नयाँ हुनुहुन्छ भने अन्त मसँग जोडिनु होला, कमेन्ट, लाइक, सेयर गरिदिनु होला, मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु होला है। अन्त अहिले फिलहाल चाहिँ म सबेरै उठेर चाहिँ घर काम सकेर चाहिँ भिडियो बनाउँदैछु। अहिले फिलहाल चाहिँ बारीमा आएको एकछिन होइन, यहाँ मकै बारी गोडगाड गर्न। अनि भर्खरै यहाँनिर चाहिँ काँक्रा फर्सी सबै एकै ठाउँ रोपेको छ नि त, त्यही भएर चाहिँ यहाँनिर गोड्न आएको। अन्त हल्का चाहिँ गोडिसकेको छु होइन। अन्त यहाँनिर चाहिँ हामीले फर्सी धेरै लगाएको छ नि त, फर्सीहरू पनि फर्सीहरू लगाएको छौँ होइन मकै बारीमा। अन्त यहाँनिर फेरि के भन्छ फर्सीमा किरा लागेर खरानी पनि लगाइराखेको छौँ। यता चाहिँ अलिक बाक्लो भएछ फर्सीहरू होइन, ठिकै छ भनेर राखिदिएको, डुकु खानुहुन्छ भनेर। अन्त यता भित्रभित्रमा चाहिँ करेलाहरू लगाएको छौँ हामीले होइन। भित्रभित्र चाहिँ करेला रोपेका छौँ, चियापत्ती चायपत्तीहरू के के रोपेका छौँ यतातिर चाहिँ होइन। अन्त यता चाहिँ हामीले काँक्राको लागि थाङ्ग्रो दिएको, यो चाहिँ काँक्राको लागि थाङ्ग्रो दिएको। अन्त यो चाहिँ मैले हाइब्रिड सुन्तला भनेर रोपेको, अहिले देखेको होइन, अनि कहिले पनि नफल्दो रहेछ, तर पनि रोपिरहेको छु। योपालि धेरै बढेको छ होइन। यो चाहिँ डुकु खाने खालको भएको छ, तर यो चाहिँ एकदम मिठो खालको फर्सी छ नि त। यता चाहिँ मैले गाँजा पनि उखालेर फ्याँकिदिएको, साह्रै मलाई लाइफमा गाँजा गाँजा भनेर माग्यो कि, अन्त मैले सब उखालेर फ्याँकिदिएको। म चाहिँ कसैको नानीको जिन्दगी बर्बाद गरेको मन पर्दैन नि त। यो गाँजाले चाहिँ सबैको जिन्दगी बर्बाद हुन्छ नि त। यता चाहिँ अन्त अब करेला पनि फुल्दैछ होइन। करेला पनि कस्तो मजाले फुल्दैछ, कुर्लिङ्गे करेला होइन। अन्त यता सुन्तला पनि राम्रो च्याङ्दैछ, रोपेको हामी 2 वर्ष भयो, तर राम्रै भइरहेको छ पनि यतिको चाहिँ। अन्त यता चाहिँ हामीले मकै रोपेका छौँ होइन। मकै पनि यतिको भयो, मैले सानो सानो चाहिँ देखाइनँ तपाईँहरूलाई होइन। अन्त यतिको भएको छ मकै पनि होइन। पारि पारि रमाइलो ठाउँ देखिरहेको छ है, कति रमाइलो छ आजको दिन। अझै मौसम राम्रो भएकोले गर्दा मात्रै पानी नपरेको 2 दिन मात्रै भयो। अन्त अहिले चाहिँ पानी परेको छैन है।
अन्त मैले चाहिँ धेरै कुरा आज लिएर आउँदैछु तपाईँको माझमा। हामीले मेरो कोदो पनि निकै ठुलो भइसकेको छ। कोदो अस्तिको पालिमा राखेको, अहिले दामी भइदिएको छ कोदो पनि होइन। अन्त इस्कुसहरू पनि राम्रो भइदिएको छ। अन्त यता चाहिँ घिउफल पनि राम्रो भइदिएको छ। फिलहाल चाहिँ हाम्रो यस्तै नै हुन्छ होइन। यता चाहिँ हामी मल बनाउँछौँ। यहाँ पनि अस्ति ठुल्ठुलो भइसकेको थियो, सबै नै खाइदिएको। हेर्नुहोस् न, के भन्छ, दुम्सी आएछ, एक भन्छ दुम्सी र मृग आएछ। दुम्सीले चाहिँ इस्कुस मतलब उयो खाएछ, पिँडालु खाएछ। अनि यिनीहरूले चाहिँ उयो खाइदिएछ, के भन्छ, मृगले चाहिँ फर्सी खाइदिएछ। अन्त अर्को कुनि के पनि आएको थियो, त्यसको नामै बिर्स्यो, लोथर्के आएर चाहिँ इस्कुस खाएछ। कस्तो बिगार गर्छ। यहाँ चाहिँ काँक्रा पनि रोपेको छ नि त, यो चाहिँ काँक्रा छ, हेर्नुहोस् न, काँक्राहरू कस्तो दामी भएको छ। हामीले घरको छेउछाउ लगाएको नि त सागसब्जी। अन्त यहाँ माथि माथि पनि लगाएको छौँ हामीले सागसब्जीहरू होइन। अनि यता चाहिँ छैन, माथि हामीले गाई राखेको छौँ त। अनि पहिलाको गाईको ग्वालीमा चाहिँ गाई थुनारो लागेर अहिले चाहिँ कुखुराहरू राखेको छौँ, दाउरा राखेका छौँ, काठहरू के के राखेको छौँ होइन। अन्त अहिले माथि परालहरू राखेको छौँ, गाई चाहिँ यतापट्टि राखेको छौँ हामीले। अन्त त्यहाँ चाहिँ घिउ फलेको राम्रो फुल फलेको थियो, फुलेको थियो, फल्छ होला मजाले। किनभने सब मजाले यहाँनिर कोसा पनि लागेको छ नि त, बच्चा पनि लागेको छ। हेर्नुहोस् त, मजाले बच्चा लागेको छ, बच्चा पनि मजाले लागिदिएको छ, माथि माथि पुरा बच्चा लागेको छ होइन। अन्त हाम्रो यस्तै नै हुन्छ बारीमा चाहिँ सबै नै फलफुल साग सब्जी सबै। यता पनि मकै बारी नै छ सबै नै होइन। योपालि हामीले यहाँ पिँडालु लगाएनौँ, हल्का फुल्का लगायौँ, पोहोर साह्रै दुम्सीले खायो। अनि योपालि पनि रोपेको दुम्सीले खाइदिइरहेछ होइन। यहाँ चाहिँ गाईको मल राख्न राखेको, अनि यहाँ चाहिँ बाख्राको मतलब गाईको ग्वाली छ। यता पनि गाईको ग्वाली नै हो, तर गाईको ग्वालीमा चाहिँ कुखुरा राखेको छौँ हामीले यहाँ चाहिँ। यता चाहिँ हामीले इस्कुस बारी बनाएको छौँ तल तल होइन, इस्कुस बारीहरू छ। अन्त यता चाहिँ हामीले मकै रोपेका छौँ। यो लाइन चाहिँ मकै छ होइन, सबै मकै लगाएको। यता चाहिँ मकै पनि खानु पऱ्यो नि त। मलाई मकै एकदमै मनपर्छ। जुन चाहिँ हरियो मकै हुन्छ नि, मलाई त्यो सुकेको भुटेको भन्दा पनि त्यो पकाउनु जस्तो हुन्छ नि, त्यस्तो मन पर्दैन मलाई। मलाई चाहिँ मनपर्छ हरियो मकै, एकदमै मिठो लाग्छ। अन्त हामीले चाहिँ यसरी मकै लगाएका छौँ होइन, बारीमा मकै यसरी सबै साग सब्जी एकै जग्गा लगाएका छौँ हामीले। अन्त यसमा चाहिँ फेरि पिँडालु लगाएको, दुम्सीले खाइदिएर दिमाग खराब गरिसक्यो। यता चाहिँ खोर्सानी रोपेको हामीले होइन, खोर्सानी पनि दामी भइदिएको छ। चाहिँ पुरानो झ्याङ हो, नयाँ झ्याङ चाहिँ अर्कै जग्गा रोपेको छौँ योपालि हामीले होइन। यो चाहिँ खोर्सानी हो, यो चाहिँ खोर्सानी रोपेको छौँ हामीले, खोर्सानी सबै होइन। ज्यादा छैन यहाँ चाहिँ खोर्सानी। यो चाहिँ पुरानो झ्याङ हो, अन्त नयाँ झ्याङ चाहिँ हामीले अर्कै जग्गा रोपेको छौँ त। अनि माटो यस्तो ज्यादा लाउँछौँ साथीहरू हामीले खोर्सानीमा चाहिँ। तपाईँहरूले कस्तो प्रकारले लाउनुहुन्छ खोर्सानीमा मल होइन? अनि चाहिँ मल लगाएर चाहिँ यसरी ठुल्ठुलो ड्याङ बनाएर पुर्छौँ त। यता चाहिँ इस्कुसहरू रोपेको छौँ होइन। इस्कुसमा मलहरू लगाएर पनि अब फेरि झार गोड्ने बेला भइरहेछ। अनि झार चाहिँ झार गोडेर अझै फेरि मल लाउनु पर्ने होइन, सबै नै इस्कुस बारीतिर पनि। अन्त इस्कुस पनि ठिक्कै नै अहिले त सिसिलो लाग्दैछ नि त, बच्चा लाग्दैछ। अन्त यता चाहिँ हाम्रो मकै बारी ठुल्ठुलो भइसक्यो मकैहरू पनि। म चाहिँ अहिले एकछिन बिहान हावा खानु आएको नि त बारीतिर, रमाइलो हुन्छ नि त बारीमा आउनु। अनि यहाँ चाहिँ केलाको बुङ्गा पनि लागिरहेछ होइन, हेर्नुहोस् न हौ कस्तो मजाको। मनपर्छ मलाई यस्तो भएको चाहिँ, एकदमै बारी रमाइलो लाग्छ, एकदमै रमाइलो लाग्छ यस्तो बुङ्गाहरू के केहरू भएको चाहिँ, केलाको बुङ्गाहरू के केहरू भएको कस्तो रमाइलो लाग्छ होइन।
अन्त यहाँ चाहिँ मैले अस्ति कोदोको बिजन राखेको, कस्तो दामी भइरहेको छ हेर्नुहोस् न, हरियो भएर आएको छ। मलाई सबै कुरा रोप्न मन लाग्छ, आफूले गर्न नसके पनि दुःख सुख गरेर गर्नु मन लाग्छ होइन। हेर्नुहोस् न कस्तो दामी आइदिएको छ। मैले चाहिँ यहाँनिर गाई राखेर गाई थलाएर होइन कोदोको बियाड राखेको थियो। कस्तो दामी आइदिएको हेर्नुहोस् न हो, मलाई त कति रहर लागेको। अनि म ज्यादा चाहिँ रोप्न सक्दिनँ, थोरै राखेको छु बियाड पनि होइन, धेरै चाहिँ रोप्न सक्दिनँ नि त। हाम्रो इस्कुसको खेती नै बेसी हुन्छ, अन्त कोदोको बियाड राखिरहेको छु। यो पनि इस्कुसको मचानभित्र राखेको, इस्कुस आइसकिसक्यो हेर्नुहोस् न माथि माथि। अन्त अब चाहिँ अलिक ठुल्ठुलो भएर रोप्नु पऱ्यो भनेको, अहिले त भर्खर त यतिको त हुँदैछ होइन। कस्तो दामी आइदिएको छ हेर्नुहोस् न। मैले चाहिँ यो पहिला चाहिँ पोहोरको साल चाहिँ बिजन राख्नु बिर्सेछ, योपालि राख्नु बिर्सेछ है। मैले पोहोरको सालकै राखेको, कस्तो दामी भएछ हेर्नुहोस् न यहाँनिर। साह्रै मनपर्छ मलाई त्यस्तो चाहिँ कोदो रोप्नु, के के गर्नु कामहरू चाहिँ एकदमै मनपर्छ। यहाँ चाहिँ मैले मल राखेको छु नि त इस्कुसको बारीको लागि। दामी भइरहेको छ एकदमै। यता चाहिँ इस्कुसको बारी यतिको भएको छ। रमाइलो भइरहेछ आजको दिन चाहिँ। जुन पनि गएको छैन रहेछ घर, जुन पनि घर जाने बेला भएकै छैन रहेछ। हाम्रो घर चाहिँ माथि पर्छ अनि म चाहिँ बारीमा छु अहिले फिलहाल चाहिँ, काम आएछ। मेरो घर चाहिँ माथि हो नि त, हाम्रो घर चाहिँ यस्तो छ साथीहरू। तपाईँलाई घर चाहिँ फुलै देखाएको छुइनँ नि त। म चाहिँ अहिले घरदेखि मुनि छु। शीतै शीत रहेछ, जुत्ता सबै भिज्यो मेरो। मलाई जुत्ता भिजिनु साह्रै रिस उठ्छ नि त। यस्तो शीतै शीत छ अन्त घारी घारी रहेछ। म चाहिँ खुट्टामा शीतले जुत्ता भिजिनु साह्रै रिस उठ्छ। बिहानको शीतले चाहिँ कस्तो चिसो लाग्छ नि त, मलाई खोकी लाग्छ। बल्ल बल्ल कम्मर दुखेर निको भएको, अन्त बल्ल बल्ल भनेर सोचेर चाहिँ आज चाहिँ फेरि भिडियो बनाउन आएको नि त। इस्कुस पनि चिचिरा लाग्यो भने चाहिँ मतलब बच्चा लाग्दैछ। सिजनमा फलेको मात्रै मिठो पनि हुन्छ होइन। इस्कुस पनि भर्खरै चिचिरा लाग्दैछ। आच्छो, कस्तो चिसो रहेछ भने यहाँ त। माथि माथि जङ्गल हो, उकालो चाहिँ तपाईँले सधैँ पनि देखिरहनु भएको छ होइन। माथि माथि चाहिँ जङ्गल पर्छ, घाँस दाउरा पानी गर्नु पऱ्यो नि त होइन। अब यता चाहिँ हामीले अदुवा रोपेको छौँ। यता अदुवा रोपेको, तर बाख्राले मकै खाएर नाङ्गै बनाएको छ हेर्नुहोस् न हौ। मकै सबै बाख्राले खाइदिएर ठुट्टै ठुट्टै बनाएर चाहिँ फेरि गयो भने बारबेर गरेको सबै होइन। त्यो चाहिँ हामीले अदुवा रोपेको, अन्त मकै पनि गोडेको। यो मकै पनि सबै हामीले गोबर हानेको नि बाख्राले खाएर। दामी भइदिएको छ मकै बारी यिनीहरू चाहिँ।
अन्त यो चाहिँ हामीले यहाँनिर भटमास रोपेको, यो चाहिँ भटमास रोपेको हिजो हामीले। यो चाहिँ हामीले भटमास रोप्यौँ हिजो होइन। के आएछ फेरि। यो चाहिँ हामीले भटमास रोप्यौँ होइन, यतातिर सबै हिजो। भटमास चाहिँ हामी मकै गोडेर मात्रै रोप्छौँ, तपाईँले कति बेला रोप्नुहुन्छ होइन। अन्त मकै नगोडिकन रोप्यो भने चाहिँ सबै उखालिन्छ नि त झारले। अन्त यहाँ चाहिँ हामीले पिँडालु रोपेका छौँ। यता चाहिँ हल्का घाम आइसक्यो। पर चाहिँ इस्कुस लगाएका छौँ अन्त हामीले। अन्त यता चाहिँ फेरि मकै खेती नै गर्छौँ नि त। एकदमै रमाइलो देखिन्छ यहाँबाट पनि होइन। खेतीपाती गऱ्यो भने चाहिँ बारीहरू सबै रमाइलो नै देखिन्छ नि त। खेतीपाती गरेन, बाँझै लडायो भने चाहिँ रमाइलो पनि देखिन्न होइन। अनि हामी चाहिँ जङ्गललाई चाहिँ एकदमै जोगाएर राख्छौँ है साथीहरू, किनभने त यो जङ्गलले गर्दा हामी बाँच्न सकिरहेका छौँ होइन। रुखपात चाहिँ एकदमै राम्रो कुरा हो। रुखपात छैन भने चाहिँ हामीलाई मान्छेलाई पनि जिउन साह्रो पर्छ। अनि त्यति मात्र होइन, के भन्छ, पशु प्राणी अब जङ्गलमा बस्ने जनावरहरूलाई पनि कठिन पर्छ जङ्गल छैन भने। त्यति मात्र होइन, फेरि सबैभन्दा सर्वप्रथम के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई अक्सिजन चाहियो, पानी चाहियो होइन। त्यही भएर पानीको लागि पनि रुखपात चाहियो। अन्त त्यसको लागि चाहिँ हामीले रुखपात जोगाउन एकदम साह्रो पर्छ, तर रुखपात जोगाएर राख्नु पर्यो। यता चाहिँ मैले मस्याम पनि लगाएको छु। म त सबै थोक रोपिदिन्छु नि त। हेर्नुहोस् न, मस्याम दामी भइदिएको छ। ज्यादा ज्यादा रोपेको छु तर मस्याम मैले अलिक ज्यादा ज्यादा लगाएछ नि त। हेर्नुहोस् न कस्तो राम्रो भइदिएको छ। मजा मजाको भएको छ मस्याम पनि। मकै गोडेर रोपेको, मकै त हेर्नु झारले पुरेर फेरि दोबारा आएको झार। यो चाहिँ दामी भइदिएको छ अझै। अन्त यो चाहिँ मैले सबै पहिला चाहिँ दुईवटा गराएको थिएँ, मैले खनेर एउटै बनाइदिएको। यो पनि दामी भएको छ। यता चाहिँ पिँडालु रोपेको, पिँडालु पनि राम्रो भइदिएको छ होइन। अनि पिँडालुलाई चाहिँ नि के भन्छ, दुम्सीले एकदमै खेदो गर्दो रहेछ। यतातिर पनि कता कता कोट्याएछ दुम्सीले, दुम्सी नै आएको थियो जस्तो लाग्यो, किनभने त कोट्याएको छ नि त हल्का फुल्का। यता चाहिँ पिँडालु रोपेको छौँ हामीले होइन। भर्खर उम्दैछ उयो चाहिँ, यसलाई पनि अब मजाले माटो लगाएर पुर्यो भने मात्रै राम्रो हुन्छ, मजाले पुर्नु पऱ्यो नि त हो। खेतीपाती गर्दा पनि धेरै होसियारीपूर्वक गर्नु पऱ्यो होइन। कोही बेला के हुन्छ, कोही बेला के हुन्छ। यहाँ चाहिँ पिँडालु यतिको भइदिएको छ होइन, हेर्नुहोस् न हो। यिनीहरूले चाहिँ माटो मागिसकेको थियो, अनि माटो पनि हामीले अस्ति हल्का फुल्का लगाइदियौँ यता चाहिँ। अन्त अर्को जग्गामा चाहिँ माटो लाउनु बाँकी नै छ नि त, अनि यो चाहिँ हामीले माटो लगाइसकेको हो। राम्रो भइरहेको छ होइन। कति सागसब्जीलाई कसरी के गर्ने भन्ने कुराहरू पनि यसरी नै ल्याएका छौँ हामीले होइन। हामीले भटमास रोप्दाखेरि त्यसमा सफासँगले खनेर रोपेका छौँ यस्तो प्रकारले होइन। हेर्नुहोस् न हो। यहाँ चाहिँ हाम्रो पिँडालु बारी हो, हामीले पिँडालु रोपेको छौँ यहाँनिर होइन।
कस्तो मजाले आइदिइरहेको छ होइन। तर पिँडालु रोप्दाखेरि चाहिँ हामीले मल चाहिँ एउटा पनि लाउनु हुँदैन होइन। पिँडालु रोप्दाखेरि मल लगायो भने चाहिँ फल्दैन नि त हो। अनि त्यही भएर हामीले पिँडालुलाई चाहिँ मल बिना रोपेको छु। अन्त यसलाई चाहिँ माटो पनि लगाइरहनु पऱ्यो। अन्त अब यिनीहरूले माटो माग्दो रहेछ, हल्का माटो दिनुपर्छ होइन। माटो मागेको बेलामा चाहिँ अहिले पिँडालुलाई माटो लगाइदिइहाल्नुपर्छ है। गोडिसकेको छु हामी सबै होइन। अब चाहिँ यिनीहरूलाई माटो दिने बेला भएको छ। अन्त यहाँ चाहिँ हामीले सुन्तला रोपेको छौँ होइन। सुन्तला फलफुल के केहरू एकदमै राम्रो भइदिएको छ होइन। त्यति साह्रो पनि छैन, तर सुन्तला चाहिँ हामीले मल यस्तो लगाइदिएको छौँ। हल्का फुल्का खरानी सरानी लगाएर चाहिँ यसरी झ्यासुस लगाएर राखिदिएको छौँ। झ्याङ्ग राम्रो आइदिएको छ हेर्नुहोस् न। केही पनि गर्दैनौँ साथीहरू, हामी यत्तिकै हो। यत्तिकै गाईको मल हल्का फुल्का लगायो होइन, त्यतिकै राम्रै हुन्छ। अनि केला चाहिँ अस्ति हावाले ढालेको, अन्त सबै हटाइदियौँ। यता पनि फलफुल राम्रो भइदिएको छ, एकदमै रमाइलो खालके भइदिएको छ हेर्नुहोस् न हो। राम्रो खालके अन्त रमाइलो हुन्छ त होइन, राम्रो भएन भने रमाइलो हुँदैन, दुखित खिन्न हुन्छ हामी होइन। तर एकदमै रमाइलो भइदिएको छ, राम्रो खालके भएको छ भनौँ न। कस्तो खालके भने अहिले फिलहाल चाहिँ हामीले के त्यो किरा मार्ने दबाई पनि केही पनि लाउँदैनौँ होइन। 2-4 वर्ष भयो। अन्त त्यसमा चाहिँ यसमा चाहिँ हामी फलफुलमा चाहिँ खालि खरानी लगाउँछौँ, किराहरू कमिला लाग्यो भने। अन्त हल्का फुल्का गाईको मल लगाउने, त्यति नै हो। अन्त फिलहाल केही पनि लगाउँदैनौँ। हाम्रो चाहिँ घर वरिपरि सबै नै यस्तै छ साथीहरू। तपाईँहरूले आएर घुमेर हेरेर जानु सक्नुहुन्छ होइन। हाम्रो चाहिँ यस्तै हो, खेतीपाती लाउने हो। अन्त गर्नु चाहिँ हामी अर्ग्यानिक खेती गर्छौँ होइन। अन्त आफ्नो गाई बस्तु पालेर बसेका छौँ होइन। अन्त यसरी फलफुल लगाउँछौँ घर वरिपरि, यस्तै नै हो। अन्त यहाँ चाहिँ हामीले खोर्सानी रोपेको, खोर्सानी पनि झारले पुरिरहेको छ होइन। अन्त त्यहाँ चाहिँ उखुहरू छ। म चाहिँ अहिले घरको छेउमा आइपुगेको छु होइन। यता चाहिँ माछा पोखरी छ। अन्त यता चाहिँ हामीले अलिकति सागसब्जी पनि लगाएको छौँ, सिमीहरू होइन। यता चाहिँ लगाएको छौँ। काँक्रा रोपेको, यो चाहिँ काँक्रा रोपेको हामीले होइन। यो चाहिँ काँक्राहरू हो। यो चाहिँ झारले पुरिसकेछ मकैलाई। अस्ति गोडेको, फेरि पनि यस्तो झार आएछ, फेरि उखाल्ने बेला भएछ झार होइन। हेर्नुहोस् न कस्तो धेरै झार आएको, यति धेरै। अन्त यहाँ चाहिँ हामीले फर्सी रोपेको, खरानी लगाइदिएको, दामी आएको छ हेर्नुहोस् न। खरानी लाउँदा पनि दामी आउँछ, मलै पनि चाहिँदैन होइन। कस्तो दामी आइदिएको छ फर्सी। यता चाहिँ चायपत्ती पनि हामीले टिपेर खाइसक्यौँ, फेरि दोबारा पलाउँदैछ मजाले होइन। अनि कतिपल्ट टिपेर चाहिँ मैले फेरि कटिङ गरिदिएको, दामी आइदिएको छ हेर्नुहोस् न। मजाले मसिनो खालको आउँदैछ। अन्त त्यो लुकु मजाले आइदिएको छ। अन्त आजको दिन चाहिँ एकदमै रमाइलो भएको छ होइन। एकदमै राम्रो दिन, एकदमै राम्रो मौसम छ आज चाहिँ होइन। हेर्नुहोस् न कति रमाइलो छ डाँडा काँडाहरू। यो चाहिँ पहाडी पहाडी कस्तो रमाइलो देखिरहेको छ है आज चाहिँ, यस्तो रमाइलो छ हेर्नुहोस् न साथीहरू। कति टाढा टाढा देखिन्छ छ्याङ्गै हुँदा पनि हो।